गणतन्त्र आएपछि एउटा परम्परा सुरु भइसकेको छ नेपालमा, नेपाल सरकार भन्ने। अब यहाँ चाहिँ आज मेरो सरकार हर मेजेस्टिज गभर्मेन्ट भन्छ, हर मेजेस्टिज गभर्मेन्ट भन्छ। नेपालमा शेरबहादुर सरकार भन्थे, अब यहाँ पनि मेरो सरकार भन्ने, हर मेजेस्टिज गभर्मेन्ट भन्ने, हर मेजेस्टिज विद्या भण्डारी गभर्मेन्ट भन्ने। यो भने बाबा अर्थ
स्वागतम स्वागतम जय नेपालको स्वागतम।
महासमितिले पास गरेर दुई तिहाई चाहिन्छ, दुई तिहाई पुग्नु त्यति सजिलो थिएन।
हेलो, हजुर,
हेर्नुहोस्, पास गरेको होइन, अब बाहिर हाल्नु छ महासमितिले पास गरेको मान्दैन भने।
म त सभागृहमा छु। हो,
त्यसकारण साथीहरूले के भने हाम्रो पार्टीमा कहिलेकाहीँ समस्या यस्तै आउँछ, सत्य कुरा थाहा पाउनु पर्दछ। त्यसका चाहिँ मैले भने बहुत कुरा उठेका छन्,
हजुर,
केन्द्रीय कार्य समितिमा राखेर
छ।
मैले प्रयास गर्दैछु भनेकै हो। तैपनि साथीहरूले मानेनन्।
ए, नुवाकोटको लागि त अब उतै सहकारी मार्फत हो।
अब चाहिँ 8 जना बाहेक सबैले
अनि यता काठमाडौँको लागि पनि त्यही प्रोसेस।
अर्को निर्णय गरे। सबैले के भने भनेदेखिलाई
सहकारी यो कृषिबाट ल्याउनु पर्यो यो
केन्द्रीय सदस्यहरू यो तलबाट आउनु पर्दैन भन्यो।
भैरव दार्जिलिङ मलको लागि चाहिँ त्यसरी दिन्छ,
त्यो पनि मेरा पालादेखि सुरु भएकै होइन, यो
मगाएको छ नि।
गिरिजाबाबु पार्टी सभापतिदेखि सुरु भएको कुरा हो।
चाहिँदैन।
त्यस पछाडि चाहिँ नि
छ त्यो नुवाकोट अफिसले दिन्छु, काठमाडौँ
सुशील कोइराला पार्टी सभापति पनि भएको कुरा थियो। अब पार्टी सभापति भएको कुरा होइन यो। हेर्नुहोस्, गिरिजाबाबु पार्टी सभापति हुँदाखेरि नै यो चाहिँ नि सुरु भएको केन्द्रीय सदस्यले लड्न नपर्ने महासमितिमा भनेर।
भेट्न पठाइदिनु न। ल।
सुशील कोइरालाको बेला पनि त्यही भयो। अब कस्तो भइरहेछ भन्दा यो सत्य कुरा, अब सुशील कोइरालाको बेला गिरिजाले हुँदाखेरि के बोल्नु सक्ने, अब कोइराला खिलाफ बोल्न नसक्ने भने भइहाल्यो भाइ। मेरो खिलाफ मान्छे के भन्यो भने भयो, होइन भने त हट भयो नि। हो त प्रकाश मान्छेले बोल्न सक्दैन, हेर्नुहोस् अवस्था यस्तो छ। गिरिजा जस्तो लडेका मान्छे पनि सक्दैन, त्यस्तो हाल भएछ। यसकारण चाहिँ नि यो मैले गरेको होइन, पहिलेदेखिको आएको चलन हो। चलन हटाउन त्यति सजिलो हुँदो रहेछ। हेर्नुहोस्, मैले चाहेको म सधैँ त्यहाँदेखि तलबाट चुनाव ल्याएको छु। भोलि सहमति हुन्छ सबै केन्द्रीय सदस्यले मान्छे भोलि पनि चेन्ज हुनसक्छ, तर अरूले गरेको सुरु गरेको आइजिपी सेनाले गर्यो, काठमाडौँ जिल्लाका साथीहरूले बुझ्नु पऱ्यो कि पहिलेको चलेको कुरा हो, अहिलेको होइन।
अब चलाउनु भएन नि त।
पहिलेकै चलेको चलाउनु भएन एउटा कुरा हो, तर सक्नु पनि पऱ्यो नि। केन्द्रीय सदस्यले मान्नु पऱ्यो, मानेकै छैनन्, मान्दै मान्दैन। दोहोरो कुरा होइन, दोहोरो कुरा गर्ने त्यहाँ दोहोरो कुरा, दोहोरो कुरा छलो होइन, भाषण हो यो। त्यसकारण चाहिँ नि सबैको सहमति, केन्द्रीय सहमति भयो भने भोलि पनि हुनसक्छ। त्यसकारण चाहिँ नि यसलाई चाहिँ नि ठुलो कुरा ठान्ने कुरा छैन। अब कुरा यतातिर आउँ, अहिलेको राजनीतिको सम्बन्धमा कुरा गरौँ गर्दाखेरि हिजो संसदमा तपाईँ देखिहाल्नुभयो कि प्रधानमन्त्रीले गैर संसदीय भाषा बोले, हामीले विरोध गऱ्यौँ र सभामुखलाई हामीले भन्यौँ यो डिलिट गर्नुहोस्, जो बोलेको छ ओमिट गर्न सोच्दाखेरि पनि त्यसले गर्नै सकेन। नेपालको संसदीय इतिहासमा यति कमजोर, यति डरपोक, यति काँतर सभामुखहरू पहिलो यो। यस्तो डरपोक सभामुख मैले देखेकै छैन। धेरै सभामुखहरू भएका छन्। उनीहरूले सत्ता पक्षको सभामुख जस्तो कहिले पनि बिहेभ गरेन उनीहरूले। बरु हामीले अपोजिसनको विपक्षको भूमिकालाई बढी महत्त्व दिए, भावनालाई बढी महत्त्व दिए। यो भनिन्छ हाउस त विपक्षको भनिन्छ, सरकार सत्ता पक्षको हाउस विपक्षको भन्ने यो ब्रिटिस शासनदेखिको चलन हो, यो यहाँ मात्रै होइन। अब अस्ति राष्ट्रपतिले मेरो सरकार भने, अब योभन्दा अगाडि अघिल्लो वर्षले मेरो सरकार भनेको थिएन, रामवरण यादवले मेरो सरकार भनेनन् भनेको थिए। अहिले यसलाई बेलायती महारानी त किन हुनु पर्यो? अहिले आफैले अघिल्लो वर्ष भनेन, उसले के अरे यो भनेन, उसले भनेन। रामवरण यादवले आफ्नो देशको परम्परा थाल्ने भइसकेको थियो। बहुदल आएपछि, गणतन्त्र आएपछि एउटा परम्परा सुरु भइसकेको छ नेपालमा, नेपाल सरकार भन्ने। अब यहाँ चाहिँ मेरो सरकार हर मेजेस्टिज गभर्मेन्ट भन्छ, हर मेजेस्टिज गभर्मेन्ट भन्छ। नेपालमा श्रीपाद सरकार भन्थे, अब यहाँ पनि मेरो सरकार भन्ने, हर मेजेस्टिज गभर्मेन्ट भन्ने, हर मेजेस्टिज विद्या भण्डारी गभमेन्ट भन्ने। यो भने बाबा पर्दैन, टाउको दुखिहाल्नु पर्ने। अहिले बुझ्नुहोस् कस्तो भइसक्यो यहाँ, बिस्तार बिस्तार कम्युनिस्टको हालत, कम्युनिस्टको नियत कस्तो छ, बिस्तार बिस्तार चाहिँ अब यो बेलायती महारानीभन्दा बढ्ता भइसक्यो। अब यिनी प्रधानमन्त्री जे पाए त्यो बोल्ने भइसक्यो। गैर संसदीय भोट संसदीय होस् होस्, संसदीय छोड्नुहोस्, सभामुख त निरीह भइसक्यो। यही हो मैले भनेको, कम्युनिस्टको शासन आएपछि यस्तै हुन्छ भनेको। प्रधानमन्त्री बोल्ने लेख्ने अधिकारमाथि हस्तक्षेप गर्न खोजिरहेको छ, शिक्षामाथि हस्तक्षेप गरेको छ। कति ठाउँमा गर्नै नपाउने
डिसिप्लिनमा रहनुहोस् न।
भाइस चान्सलर हटाएको छ। त्यस्तै चाहिँ नि हरेक ठाउँमा हस्तक्षेप बाहेक केही पनि छैन। कर्मचारीमा हस्तक्षेप छ, न्यायालयमा हस्तक्षेप छ। त्यस कारण यो यस्तो हस्तक्षेप हो राजनीति सोचेको। र हाम्रो पार्टीका अगाडि ठुलो दायित्व छ। हामी प्रजातन्त्र लडेको पार्टी हो, प्रजातन्त्र जन्मेको पार्टी हो, प्रजातन्त्रको लागि हामीले लड्नु बाहेक पाइन्छ छैन। त्यसै कारण चाहिँ नि हाम्रो पार्टीले हरेक तानाशाहीको खिलाफमा लड्दै आएको छ। साथसाथमा तानाशाही राणा शासनलाई खतम पारेको हो नेपाली काँग्रेसको नेतृत्वमा आन्दोलन भयो। तानाशाही प्रजातन्त्र हटाएकै हो, तानाशाह ज्ञानलाई हटाएर गणतन्त्र ल्याएको पार्टी हो। त्यसै कारण अब कुनै पनि बहानाको, कुनै पनि उसको
यो अन्तिम है, सकिन लाग्यो अब, अन्तिम।
तानाशाह जुन रूपमा होस् हामी कुनै हालतमा सहँदैनौँ। त्यसै कारण हाम्रो अगाडि जसरी शासन र क्रान्तिलाई लड्यौँ, पञ्चायत खिलाफमा लड्यौँ, राजा ज्ञानको खिलाफमा लड्यौँ। त्यस्ता यिनको चाहिँ रवैया यस्तै रह्यो भनेदेखिलाई यस्ता प्रजातान्त्रिक रवैया होला भनेदेखिलाई हामीले यिनलाई हटाउन हामी सडकबाटै आन्दोलन हटाउनु पर्ने हामी बाध्य हुन्छौँ। त्यस कारण चाहिँ हामी चाहिँ कुर्सी भाँच्ने, रेलिङ भाँच्ने विपक्षी होइनौँ, हामी प्रतिपक्षी होइनौँ। तर भोलि पनि हामी काम गर्दैनौँ। तर यिनको यस्तै रवैया गयो भनेदेखिलाई भोलिका दिनमा हामीले यिनीहरूबाट मुक्ति पाउनका लागि आन्दोलन गर्नुपर्ने हुनसक्छ र जनजागरण अभियानले यही कुरामा अगाडि बढोस् भन्ने मेरो हार्दिक अनुरोध। अब यो सब भनेर साथै चाहिँ राष्ट्रपतिले चाहिँ प्रधानमन्त्रीले यदि राष्ट्रपति यति चाहिँ बाटो बोलेको छ भने त भोलिपल्ट राष्ट्रपति प्रधानमन्त्री 900 किलोमिटर बढी बोलेको देखाएको छ। भोलिपल्ट एक दिन नै बोल्यो। यस्ता यस्ता कुरा सकेको छ। यसमा चाहिँ यिनले बोलेको छ, यो यति विरोधाभास छ बोलाइमा, यति चाहिँ नि ऊ छ। मेरो सरकारले गरेको कुरा, काँग्रेस गभर्मेन्टले गरेको काम सबै आफूले गरेको रहेछ, लाज पनि छैन। अर्काले गरेको काम र मैले गरेको भन्दा लाज लाग्नुपर्ने होइन। त्यसमा हुनाले अहिले हाम्रो अगाडि चुनौती छ। चुनौती मात्रै होइन, अपर्च्युनिटी पनि छ। फेरि हाम्रो पार्टीको काममा मौका आएको छ। हामीले नेपालमा हरेक किसिमको तानाशाही सञ्चालन मुक्त पारेर सच्चा मानेमा प्रजातन्त्र कुनै पनि बाहना प्रजातन्त्र अधिकारमाथि हस्तक्षेप नहुने किसिमको प्रजातन्त्र लडाइँ लड्नु बाहेक हाम्रो बाटो छैन। यही काम हामी सबै लाग्नु लागि हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
काठमाडौँ जिल्लाका काँग्रेसका सभापति कृष्ण बानिया सगुलजीलाई आग्रह गर्न चाहन्छु। सभापतिको आज्ञाले म यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन पार्टी सभापति एवं पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाजीलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन आग्रह गर्न चाहन्छु। त्यसै गरिकन विशेष अतिथिको आसन गरिदिनु हुन नेपाली काँग्रेसका पूर्व महामन्त्री केन्द्रीय सदस्य प्रकाश मान सिंहज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन आग्रह गर्न चाहन्छु। त्यसै गरिकन आसन ग्रहण गरिदिनु हुन म जागरण अभियान कार्यक्रमका काठमाडौँ प्रतिनिधि एवं केन्द्रीय सदस्य बालकृष्ण खानजीलाई विशेष आग्रह गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन म नेपाली काँग्रेस केन्द्रीय सदस्य नरहरि आचार्य दाईलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र आग्रह गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन म नेपाली काँग्रेसका केन्द्रीय सदस्य दिला सङ्ग्रौलाजीलाई पनि डायसमा आए आसन ग्रहण गरिदिनु हुन विनम्र आग्रह गर्न चाहन्छु। त्यसै गरिकन आसन ग्रहण गरिदिनु हुन पूर्व सभामुख तारानाथ राणाबादजीलाई पनि आसन ग्रहण गरिदिन आग्रह गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन म नेपाली काँग्रेसका केन्द्रीय सदस्य गगन थापा, म देखिरहेको गगन थापाज्यू यहाँ हुनुहुन्छ भने आसन ग्रहण गरिदिनु हुन विनम्र आग्रह गर्न चाहन्छु। यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण पद र तहका साथीहरूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। हाम्रो यो म साथीहरूलाई विनम्र साथ आग्रह गर्न चाहन्छु, यो हाम्रो नयाँ व्यवस्था हो, त्यसकारण मलाई पनि अलिकति कार्यक्रम सञ्चालन गर्न कठिनाइ भए जस्तो छ। यद्यपि यो पार्टीको निर्णय अनुसार भएको तालिका भएको कारणले सबैले यसलाई स्वीकार